स्वागत छ तपाईलाई the elite स्टुडियोमा। आज हामी 10 जना नेपाली नायिकाहरू जसले सबैभन्दा धेरै पारिश्रमिक लिइरहेका छन् ती नायिकाहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, तपाईँहरू हामीलाई जोइन गर्नुहोला। अहिलेका नायिकाहरूको पारिश्रमिकको कुरा गर्दा उनीहरूको पारिश्रमिक 2 लाखदेखि 15 लाखसम्मको हाराहारीमा रहेको छ। आज हामीले 10 जना यस्ता महँगा नायिकाहरूको क्रमैसँग चर्चा गर्नेछौँ। नम्बर 10, वर्षा शिवाकोटी। अहिले सोसियल मिडियामा रिसेन्टली उनको फिल्म वीर विक्रम फ्लप भएपछि धेरै नै आक्रोशित हुँदै स्ट्याटस समेत लेखेकी छिन्। धेरै चर्चा समेत लिइसकेको थियो। उनले थुप्रै चलचित्रहरू खेलिसकेकी छिन् भने उनले हाल 3 देखि 4 लाख पारिश्रमिक लिने गरेकी छिन्। नम्बर 9, केकी अधिकारी। मोडलिङबाट उदाएकी यी नायिकाको अभिनय अत्यन्तै चर्चामा छ। उनले पनि एउटा फिल्म खेले बापत करिब 3 देखि 4 लाखको हाराहारीमा लिने गरेकी छिन्। नम्बर 8, वर्षा रावत। हालसालै आफ्नो प्रेमी सन्जोगसँग विवाह बन्धनमा बाँधिएकी वर्षा धेरै नै व्यस्त नायिका हुन्। उनले पनि करिब 3 देखि 4 लाख पारिश्रमिक लिने गरेकी छिन्। नम्बर 7, आँचल शर्मा। नाइ नभन्नु ल फिल्मबाट डेब्यू गर्दै छोटो समयमा चर्चा कमाउन सफल भएकी नायिका हुन् आँचल शर्मा। एउटा चलचित्र खेले बापत 5 देखि 7 लाख पारिश्रमिक लिने गरेकी छिन्। 6, स्वस्तिमा खड्का। चलचित्र तथा म्युजिक भिडियोमा धेरै नै व्यस्त रहेकी अर्की नायिका हुन् स्वस्तिमा खड्का। हाल बुलबुल फिल्ममा उनको अभिनय धेरै नै प्रशंसनीय रहेको छ। उनले एउटा चलचित्र खेले बापत 7 देखि 8 लाख पारिश्रमिक लिने गरेकी छिन्। नम्बर 5, प्रियङ्का कार्की। जति नै नयाँ नायिका आए पनि उनको क्रेज भने घटेको छैन। हाल उनले एउटा फिल्म बापत 8 देखि 10 लाख पारिश्रमिक लिने गरेकी छिन्। नम्बर 4, जसिता गुरुङ। छोटै समयमा चर्चामा आएकी नायिका हुन् जसिता गुरुङ। उनले खेलेका दुईवटै चलचित्र चर्चामा रहेको थियो। उनले एउटा चलचित्र खेले बापत 8 देखि 10 लाखसम्म पारिश्रमिक लिने गरेकी छिन्। नम्बर 3, नम्रता श्रेष्ठ। थोरै चलचित्र त्यो पनि एकदमै छानेर खेल्ने नायिका हुन् नम्रता। उनलाई फिल्ममा लिन निर्देशकहरूको डिमान्ड नै छ। उनले एउटा फिल्म खेले बापत 15 लाख रकम लिने गरेकी छिन्। नम्बर 2, साम्राज्ञी राज्यलक्ष्मी शाह। थोरै फिल्म खेलेर चर्चामा आएकी अर्की नायिका हुन् साम्राज्ञी। हाल एउटा फिल्म खेले बापत यी क्युट नायिकाले 15 देखि 16 लाखसम्म लिने गरेकी छिन्। नम्बर 1, पूजा शर्मा। अहिलेकी सबैभन्दा महँगी नायिका हुन् पूजा शर्मा। हाल उनी दर्शकहरूको रुचिमा पनि छिन्। उनलाई आफ्नो फिल्ममा लिनको लागि निर्माता निर्देशकहरूको तछाडमछाड नै छ। हाल उनले एउटा चलचित्र खेले बापत 20 लाख रुपैयाँ लिने गरेकी छिन्। आज हामीले 10 महँगी नायिकाहरूको बारेमा चर्चा गर्यौं। त्यसै गरी हामी फेरि नेपाली चलचित्र र कलाकारहरूको चर्चा गर्ने नै छौँ। त्यसैले हाम्रो यस भिडियोलाई लाइक, सब्सक्राइब गर्नुहोला र अब कुन विषय र कुन कलाकारको बारेमा जानकारी पाउन चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।